हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ म र बिन्ता राई अब भोजपुर जानु लागेको, थोरै थोरै काम पऱ्यो, त्यही भएर चाहिँ बिन्ता पनि जाने अरे। अनि बिन्ताको अहिले छुट्टी पनि छ, अनि बिन्तालाई पनि लगेर म चाहिँ जान्छु। अनि घरमा बस्दै घर भनेको फेरि घरमा कोही छैन, जेठा भाइ काममा गइहाल्छ दिउँसो, अनि एक्लै हुन्छ नि त। अनि बिन्तालाई पनि लगेर जान्छु, गाडी भनिसकेको छु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब चाहिँ हामी जानु लागेको, ठिका परिसकेको। बिन्ता चाहिँ यहाँ छ।
नमस्ते, my miss Binta Rai Sewa.
Good morning भन्नु, हाम्रो भिडियो हेरिदिनु होला, माया गरेर सबैजनाले भन खै।
गुड मर्निङ. हाम्रो भिडियो सबैजनाले हेरिदिनु होला। आज चाहिँ घाम लागिरहेको छ एकदम।
एकदम लागिरहेछ। अनि खुसीले बिन्ता त जस्तो छ त है। ले न खाजा खानु, लु छिटो ढिलो भएर जानुपर्छ। नखाने?
पिरो भयो।
आज हामी चाउचाउ उमालेर खाएको, अहिले बिहान खाजा हिजोको एउटा थियो, खाउ न ल।
वाइ वाइ चाउ चाउ। तिमी त एकछिन खाने त।
यति नखोइ त, यति खाऊ न चम्चीले। बिहानै
यहाँ देख्नु।
ल्याउनु मिठो छ। ल आउँछु लु, सन्चै बस्यो, हामी गएको घाँसहरू गर्छ। बिस्तारै हिँड न, टङ तिम्रो जुत्ता त अलिक भएन रहेछ हौ। लाग्यो। अब चाहिँ हामी गाडी आइसक्यो कि फोन पनि गर्नु भएको छैन, तर आएको छैन होला भनेर आज चाहिँ बिस्तारै जाँदैछौँ। 7:30 भइसक्यो होला, 8 बज्नु लाग्यो। हामी चाहिँ आजै गएर आजै फर्किने। हामी चाहिँ दुगुर्दै दुगुर्दै झरिरहेको छौँ। अहिले भर्खरै बाजेले फोन गर्नुभएको थियो, अनि घरबाट उहाँ पनि हिँड्दै हुनुहुन्छ अरे। हामी पनि ठ्याक्कै हिँडेको। बिन्ता राई फेरि बजार जानु भनेपछि त है भुइँमा खुट्टै हुँदैन होइन।
हजुर।
माथि आउँदैछ बिन्ता चाहिँ, लड्छ है बिस्तारो। यहाँबाट ओह्रालो ओह्रालो जानुपर्ने हुन्छ, घाम ऊमाथि आइसक्यो।
अहिले चाहिँ दिदी पछाडि हिँड्नुहुन्छ।
अहिले चाहिँ हामी गाडी भएको ठाउँमा आइपुग्न लाग्यौँ। मै माथि घाम लागिरहेछ एकदम धेरै। आज चाहिँ बिन्ता राई अगाडि पुगिसक्यो। है बिन्ता राई भेटायो भने अब यहाँबाट पारी मान्छे ल्याउनु जानुहुने अरे, कति बेला हो। आइपुग्यो आइपुग्यो चेली माइती। हामी चाहिँ अब लाग्यो, गाडीमा पनि बस्यो होइन बिन्ता है, यताउता अलिक यहाँ अगाडि बसिरहेको छौँ हामी चाहिँ। अहिले चाहिँ हामी यहाँ तल आइसकेको, यहाँ अरूहरू बस्दै हुनुहुन्छ गाडीमा, अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। बिन्ता र यहाँ चलिरहेको छ फोन खेलाउँदै होइन बिन्ता? के कसो
त्यसै।
त्यसै देउरालीमा हौ।
समात्ने चिगम चिगम चमाउँदै।
thank you तपाईँलाई। चिकम पनि फुटेको छ नि बिन्ता।
अहिलेसम्म त खाली नै।
ओइ के ठोक्नु लाउँदै थिइस्?
त्यो यस्तो यस्तो धुरी हुँदैन, धुरीको पाटामा यस्तो पारा त्यो हुने क्या ठाडो बाटा छैन।
कहाँदेखि ल्याउँछस् भाटा? अब तिनवटा छ भाटा, तिनवटाले त ऊ बनाउनु परेन।
वाटर।
यसले पनि भरा नि भाग आम्बा
अनि हिजै गरेको, अनि यहाँ पुगेको नि काकी म तल ढिलो लाग्यो। नराम्रो काम गर,
बिन्ते अब आइपुग्यो भोजपुर।
जेठी चाहिँ
घाम लागिरहेको छ एकदम धेरै। लु धर
म त परै पुऱ्याइदिनुहुन्छ।
आइपुग्यो हामी चाहिँ भोजपुर। ए अहिले चाहिँ हामीहरू डाँडा गाउँतिर जाँदैछौँ। घाम लागेर बिन्तालाई मैले हिँडेर जस्तो डराउँदै। के छ तपाईँको खबर? भोक लाग्यो कि होइन? अलि मसाला हो, खाजा खानु पैसै छैन। नबोकी पैसै थिएन नि त घरमा। अनि अहिले यहाँ छैन भनेको कि बिन्तालाई, अनि पर निकाल्नु जानुपर्ने हुन्छ। गाडीको पनि भरे एकैचोटि दिन्छु भनेको बाजेलाई। के भनेको र बिन्ता? छिटो आऊ न, अलिक उता छेउछेउ हिँड न, अलिक गाडी आउँछ अलिक तलतिर। यता यता डाँडा गाउँ आइपुग्न लाग्यो हामी चाहिँ। बिन्ताले चाहिँ यहाँ खुद्रुके लाने अरे, लाने यस्तो त ठुलो ठुलो कहिले भराउँछ यो? यो कहिले भराउनु यहाँ चाहिँ? यो कुचेको रहेछ। अर्को माग न त्यस्तो खालको,
कुन खालको लाने छ त?
यस्तो खालको छ अर्को? ए अर्को दिनु न यस्तो खालको।
अर्कै पिस यो कलर अर्को हुँदैन,
हजुर हिँड ल, ऊ पर रहेछ। हजुर कलर अर्को
यो कलर चल्छ।
छाना बिन्ता
ठिक छ, प्लास्टिकमा हालिदिनु।
हुन्छ त?
ठिक छ नि। बच्चालाई नमन परे त कसले मन पराउँछ?
लिएन, प्याक गरिदिनुहुन्छ।
आऊ बुनु यहाँ आऊ।
ए चक्लेट बोट यस्तै खालको होला। यो ले माग्नु भएको त्यस्तो चक्लेट बोट के के भन्छ, पातलो रहेछ त्यो त। फेरि
मोटो खालको पनि छ,
मैले त्यति लानु लागेको, यो पनि प्याक गर्नु। तिम्रो कहिले भराउनु हौ यहाँ? आम्मा कहिले भराउने रहेछ।
भरिहाल्छ नि। पैसा
कुत्रुकीहरू किनिरहेको छु अब यहाँ। यहाँ ठाउँ त यहाँ बिन्ता कति भयो? यो चाहिँ कति गरिदिनु हुने लु?
110,
100। सब्जी काट्ने चक्कु।
200 200।
बिन्ता र यहाँ ठुस्केर आइरहन्छ। अहिले चाहिँ हामी यहाँ खाजा खानु बसिरहेको छौँ। मोमो खाने अरे बिन्ता ठुस्केर उसको थुतुना। यता हेर न बिन्ती राई, के खाने? घिउ खाने नखाने के खाने त?
मसँग बस्छ नि ऊ।
बिन्ता राईको मोमो आयो। ओ त्यसो नगर, हात गालामा हात लाउनु हुँदैन।
मसँग बस्छ।
सुन्दैछस् कि होइन? मोमो त खानु छोड्नु हुँदैन नि त फेरि। त्यसो नगरी खाऊ न छिटो, अलि ढिलो हुन्छ है, भरे गाडीले छोडाएको छ। अहिले 1 बजी हिँडिहाल्छ फेरि।
ठ्याक्कै 1 बजी हिँड्छ है नानी।
हजुर हजुर, त्यसो नगर, नघोप्ट न।
अहिले चाहिँ हामी खाजा खाइसक्यौँ र यहाँ परतिर बजार जाँदैछौँ। जेठा भाइलाई सिम निकालिदिनु पर्नेछ। अहिले चाहिँ हामी यहाँ किचनको सामानहरू किन्दैछौँ। जेठा भाइको साबुनहरू, चौचौहरू, यहाँ छ हाम्रो चौचौहरू चाहिँ।
किन भन्नु त?
बिन्दु चाहिँ चक्लेट खाएको खाएको होइन?
हजुर।
हजुर, कुन खालको चक्लेट हो?
ए ए, मैले पनि हिजो मात्रै सामान यता लिएर आएको छु क्या त्यहाँबाट। अनि
यहाँ हाम्रो सामान यहाँ जेब्रामा लगेर जाने भएको।
यहाँ गाई होइन, त्यो पूजाको मसलाहरू 200-400 प्याकेट चाहिएको थियो। अनि सानो त्यही।
प्याकेटको दिनु।
हजुर।
सामान यहाँ लाउनु पर्ने हुन्छ। हुन्छ, यहाँ समाउँदै यहाँ लगाइरहेको छु।
यो हो।
यता किचनमा खिचिरहेको छु।
अँ अँ, बराबर नै हो, त्यो बट्टाले अलिकति खाने हो पैसा।
यता पनि देखाउँदो रहेछ।
भयो त हाम्रो सामान बिन्दै।
उल्टा उल्टा
फेरि त पैसा
पटेका पाउँछ होइन? अँ।
यो ब्याग हुन्छ।
ल जाउँ ल।
यहाँ चाहिँ हामी यहाँ चाहिँ के बाबा
यहाँ तल जाउँ न, यहाँ आइज न।
किन
पेल्सी किन्यो।
मेरो किन नि त।
यहाँ
फोटोकपी कतिवटा?
के के दुईवटा दिनु न, अनि इलेजर एउटा
10 कि 15 खालको
15 खालको दिनु न।
सादा
यहाँ ल्याऊ।
मैले चाहिँ पेन्सिल किने इलिजरहरू डट
एउटा।
ए हाम्रो दोकान गरौँ न।
डट ए यहाँ चाहिँ मिलाउनु
कापीहरू त छैन।
छ।
यहाँबाट सन्जयको सिम निकाल्नु जानुपर्छ। खोइ घडी त यहाँ पाउँदैन। अहिले चाहिँ हामी यहाँनिर हेबिनहरू नङ पलिसहरू किन्न आएको छौँ।
लिपस्टिक हो
तिमीलाई चाहिँ लिपस्टिक
तपाईँले के
छान्दिएको तिमीले? होइन होला हौ।
यसो कति हो?
किन न?
चिम्टीहरू कस्तो राम्रो राम्रो छ। यता चाहिँ काङ्गेवाला चिम्टी पनि रहेछ। के छान्नु ने? केही मन परेन है तिमीलाई?
कति राम्रा देखियो मलाई नि भयो।
यता भन न।
यो किन?
त्यो त ठुलो मान्छेले पो लाउँछ त। त्यो ठुलो मान्छेले हो। मैले चाहिँ यहाँ चिम्टीहरू छानिरहेको छु। त्यो चाहिँ अगाडि झर्छ र यो चाहिँ सजिलो हुन्छ नि टिप्नलाई।
यो त मोजा पनि आयो।
के भयो
यस्तो पहेँलो पत्ती अलिक सानो जुत्तो छैन दाजु?
पहेँलो लाम्चो दाना छ।
छ्या, यो लामो त
बिन्दे? के लाने? मैले चाहिँ यति सामान यहाँ बनाएँ।
रातो र पहेँलो मिसिएको
टप सेतो खालको मलाई चाहिँ मनपर्छ यो एकदमै।
यस्ता
बिन्ता चाहिँ घरि लाने अरे, यहाँ छान्दैछ।
हुन्छ,
यता देखाउ त बिन्ता।
कोही जाडो हुन्छ, खुट्टा ठिटिएन होला। यस्ता नलाने, यस्ता मैले लाए जस्तो निकालिदिनु।
चिम्टीहरू पनि किनिसक्यौँ हामी चाहिँ। ल अब चाहिँ हाम्रो लगभग काम सकियो भन्दा नि हुन्छ। बजारमा छौँ अहिले चाहिँ हाम्रो। यहाँ बिन्दे घरि लाउँदै आइरहेछ। होइन होइन,
मलाई पानी भएर चाहिँ दिएको।
सुन्तला यो चाहिँ यहाँ खिच बिन्ता, म छान्छु। यसलाई जाउँ न त परबाट।
यहाँ सुन्तला
के होला?
ए
सुन्तला लाने अनि केरा मन लगाउ न।
कुदिरहन्छ नि त नुहाउनु पुरा।
हाम्रो हाम्रो गाडीमा खानुपर्छ।
हाम्रो गाडीमा खानुपर्छ।
गाडीमा
कति भयो?
ठुलो ठुलो
धेरै लानु हुँदैन। यहाँ कत्रो कत्रो सितरा हो यहाँ त, सितरा।
कतिको दिनु बोलो?
हजुर कतिको?
यहाँ त सब जतिको पनि आउँछ, कतिको?
यहाँ सुन्तला किन्दै अब चाहिँ हामी तल गाडी भएकोमा जान्छौँ। यहाँ बिन्ता राई बनाना फुकाउँदैछ।
ओह्रालै ओह्रालो झर्दैछौँ हामी चाहिँ अब। के गर्दै बिन्तारै पछाडि आउँदैछ। गाडी भएकोतिर झर्दैछौँ हामी यसरी सामान बोकेर।
हाम्रो चाहिँ तल गाडी छ, कुदिरहे छ। कता कता गयो गाडी चाहिँ? हजुर होला हौ। अँ छर्छ।
गाडीभित्र पसेको हामी चाहिँ।
खै त
यसो लु उता यसो खै खुट्टा
के हो यहाँ चालक चालक गर्दैछ।
लु लु न लु।
यहाँ बस्यो। आया हामी चाहिँ गाडीमा बसेको।
अनि अरू अब कहाँ जाने?
कहाँ जाने भने घर सुई
घर घर चाहिँ भोजपुरी अगायो होइन ल, यता हेर भन न।
अगायो अगायो। त्यति नै खाएको।
हो,
आएको
आज हामीले के के खायौँ, के के है?
टन्न खाएँ, मोमो खाएँ,
मोमो पनि खाएको नि।
मैले फुटी खाएँ, त्यति नै।
लाग्यो। अब चाहिँ हामीहरू भोजपुरबाट घाम लागिरहेको छ मजाले आजको दिनमा होइन भित्रै,
हजुर निलो छ नि त, त्यो भएर
त्यही भएर लागेको। यता चाहिँ बस छ।
जिब्ला होइन निलो
बिन्ते के छ? ढले ढले म त ढले ढले।
छैन, पुऱ्याइदिउँला नि तपाईँहरूलाई पनि।
कान्छ एकछिन त्यहाँ अरू पेसेन्जर झर्दा हाम्रो भारीहरू थन्काउँछौँ अनि ल्याउन हिँड्नु पर्दैन।
कता हो केटाहरू त छैन यहाँ। त्यही त अब लुगाहरू होला त, अब सिट फेरि छैन नि।
अहिले चाहिँ हामी गाउँ आइसकेको। बिन्ता चाहिँ यहाँनिर कुदिरहेको, मै पनि निलो आइसक्यो।
डेङ्गु कसो भयो तेन बाँगा चाहिँ?
यसरी अठेरास मैले चाहिँ।
सेल्फी डाँडा भने त।
अब भोलि चाहिँ अब बिहान गयो पर्सि चाहिँ पुस्तकालय ल्याइदियो भने त्यो दिइहाल्थ्यो। अब पर्सिसम्म पुऱ्याउनु पर्ने त्यो चारवटा मजाले हुँदै त्यो अब अलरेडी पुस्तकालयहरू।
उतापट्टि बस्नु भएको छ नि त, त्यही भएर चाहिँ सजिलो हो नि, उता निस्किनु भयो भने त अप्ठ्यारो। बिन्ता गलो।
आमा झेलमा बस्नुहुन्छ, बस्नु तपाईँ।
तिमीमा आइपुग्यो।
पछाडि खोल्नुहुन्छ
एकछिन ल, एकछिन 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 एकछिन।
अब पाङखाङ आइपुग्न लाग्यो।
के सेपाको फुपूको छोरा अरे, भाले।
फुपूको छोरा अरे हाम्रो साम्पाङ्गेहरूको भान्जाहरू अरे,
भान्जा के भान्जा। तर के भन्छ फेरि सामसङहरू
सामसङहरू।
हामी चाहिँ यहाँ झऱ्यौँ। अब चाहिँ अब यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाने हो, गाडी चाहिँ सावा जाने अरे।
दिदी चाहिँ आउनुहुँदैछ, आइपुग्यौँ नि हामी।
उकालो उकालो हिँड्दैछौँ अब चाहिँ हामी। यसरी सामान बोक्ने अप्ठ्यारो भयो, अब कसरी लानु। अहिले चाहिँ बिन्ताले सानो झोला बोक्दैछ, त्यहाँको गरुङ गरुङ सामान चाहिँ मैले यहाँ जिप्रामा लाएँ, अनि उसले पनि त्यो चाहिँ उचाल्नु बोक्न हेल्प गर्दैछ बिन्ता राईले। मैले यसरी यता बोकिरहेको छु।
अनि दिदीले त गर्नु परिहाल्यो नि, नत्र हुन्छ सबैले
हजुर हो, गाडी पनि तल जानु लाग्यो होला। आज चाहिँ सावाको मान्छे हुनुहुँदो रहेछ, अनि उहाँहरूलाई पुऱ्याउनु जानुहुने अरे। अनि नभए त हामी माथिसम्मै जान्थ्यौँ, नजिक हुन्छ माथिबाट चाहिँ 15 मिनट जतिमा घर पुगिहाल्थ्यौँ। अब यहाँबाट चाहिँ आधी घन्टै भन्दा पनि धेर लाग्छ हाम्रो घर पुग्नलाई। अहिले चाहिँ हामी माथि आइसक्यौँ, उकालो उकालो अझै कति बेला पुग्ने हो र। हामी म र बिन्ता राई घर पुग्दा चाहिँ रात पर्छ झमक्कै। म चाहिँ अब घरमा गएपछि मात्र खिच्छु, लाइट भयो भने, लाइट भएन भने घरमा पनि खिच्दिनँ। नभए एकैचोटि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। अब चाहिँ हामी घर आइपुग्यौँ, भर्खर आइपुगेको, अनि रात पनि झमक्कै परेको छ। अब चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। गलेर हैरान भयो, टाउको यहाँ दुखेर। आज त के भयो टाउको दुख्यो, सधैँ त दुख्दैन थियो। आउनु जाने गाह्रो लाग्छ मलाई चाहिँ, बजार पुगेर आउनु टाढा टाढा छ। अनि भन्दै अब फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म मेरो सबैजनाले माया गरिदिनु होला भन्दै बाई बाई। झुमकी रात पऱ्यो अहिले चाहिँ।